हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
स्वागत छ तपाईहरुको हाम्रो च्यानल नेट चौतारीमा र म केएन पाण्डे तपाईहरु सबैलाई नमस्कार भन्न चाहन्छु। आजको यो भिडियोमा हामीले कुरा गर्नेछौँ 5G को बारेमा। 5G भन्नाले fifth generation technology of telecom। टेलिकमको जुन हामीले 3G 4G भन्छौँ त्यसपछिको टेक्नोलोजी 5G। त 5G को बारेमा केही कुराहरू हामीले यो भिडियोमा जान्नेछौँ। सबैभन्दा पहिला हामीले के कुरा जान्नेछौँ भने 5G का फाइदाहरू के छन्, 5G नेपालमा कहिले आउँदैछ र नेपालका छिमेकी देशहरूमा 5G कहिले आउँदैछ र 5G मा अहिले के भइराखेको छ, त यी सबै कुराहरू हामीले यो भिडियोमा जान्नेछौँ। र अघि बढ्न भन्दा पहिला म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई न्यानो माया दिन नभुल्नुहोला। अब कुरा गरौँ मुख्य कुराको, त्यो हो 5G। 5G भनेको फिफ्थ जेनेरेसन नेटवर्क हो टेलिकम इन्डस्ट्रीको र त्यसमा जुन नेटवर्कको स्पिड हुन्छ, इन्टरनेटको स्पिड हुन्छ, यो धेरै नै फास्ट हुनेछ। अहिले हाम्रो जुन 4G छ यसमा हामीले 10 Mbps को एभरेज स्पिडमा नेट चलाइरहेका छौँ भने 5G मा 5G को एभरेज स्पिड हुनेछ 500 Mbps देखि लिएर 1 Gbps सम्मको र त्यसले धेरै कुराहरू बदलिनेछ। त्यसमा त्यो एकदमै अमेजिङ स्पिड हुनेछ र त्यसको साथमा धेरै नयाँ टेक्नोलोजीहरू आउनेछन्। 5G मा स्पिड मात्रै होइन, स्पिडको साथमा धेरै नयाँ कुराहरू पनि हामीले देख्न पाउनेछौँ। त्यसको बारेमा हामीले पछि कुरा गर्नेछौँ। अहिले म हजुरहरूलाई बताउन जाँदैछु कि विदेशमा 5G मा कहाँ कहाँ के कुरा हुँदैछ। हिजोको दिन यानि कि 1 अक्टोबरमा अमेरिकाको भेराइजन कम्पनीले अमेरिकाको ह्युस्टन अनि तपाईको लस एन्जल्स र अरू केही ठाउँहरूमा 5G network lunch गरिदियो। त्यो एउटा 5G को बच्चा नेटवर्क हो जसलाई हामीले इनिसियल 5G network भन्न सक्छौँ। त्यहाँ तिनीहरूले अहिले 300 Mbps वाइफाईमा र 1 Gbps तपाईको केबलमा इन्टरनेटको स्पिड दिन सुरु गरिसके हिजोबाट। त यो एउटा नयाँ 5G को जमाना सुरु भयो। अनि हामीले हाम्रो छिमेकी देशहरूमा कुरा गरौँ भने भारतमा 2019मा 5G, 2020मा 5G lunch हुँदैछ। भारतको जुन टेलिकम कम्पनी हो रिलायन्स जियो, त्यसले 2020मा 5G technology lunch गर्दैछ। त्यस्तै चीनको कुरा गरौँ भने चीनले पनि 2019 को लास्टदेखि लिएर 2020 को पहिलो क्वार्टरमा चाइनामा 5G network lunch गर्दैछ। अब कुरा गरौँ हाम्रो देश नेपालको। हाम्रो देश नेपालमा कहिले आउँछ 5G, त्यो पशुपतिनाथलाई नै थाहा छ, पशुपतिनाथ भगवानलाई नै थाहा छ। किनकि अहिले जुन एनटिसी छ, जुन नेपालको मुख्य पैसावाला कम्पनी हो, त्यसले भ्रष्टाचारमा ग्रस्त छ। त्यसका सचिवहरू अहिले कहाँ कति कमिसन खाने भनेर नै व्यस्त छन्। तिनीहरूलाई 5G सँग केही मतलब छैन। 4G ल्याउन पनि तिनीहरूले बेर गरिसके र एनसेलले देशभरि 4G फैलाइसक्यो, तर एनटिसीका मोराहरू अझै पनि कमिसनको चक्करमा कमिसनको हिसाब लगाउँदैछन् र अहिले जम्मा काठमाडौँ र पोखरामा मात्रै 5G 4G आएको छ। अब 5G कहिलेसम्म आउने हो त्यो त भगवानले नै जानुन्। अनि तपाईको 5G को लागि कम्पनीले लन्च गरेर मात्रै हुँदैन, त्यसको साथमा 5G का मोबाइलहरू पनि आउनु पर्यो, मोडेमहरू पनि आउनु पर्यो, राउटरहरू पनि आउनु पर्यो। त्यसको लागि सबै कम्पनीहरूले मिलेर काम गरिरहेका छन्। जस्तै एरिक्सन कम्पनी भयो, स्यामसङ भयो, हुवाई भयो, जेटी भयो, अनि तपाईको स्न्यापड्रागन भयो, अनि इन्टेल भयो, अनि तपाईको मिडियाटेक। यी सबै कम्पनीहरूले 5G को लागि काम गरिरहेका छन् र जुन चिप बनाउने कम्पनीहरू हुन् तिनीहरूले 5G का चिप बनाइरहेका छन् र जुन मोडेम बनाउने कम्पनीहरू तिनीहरूले 5G को मोडेमको लागि काम गरिरहेका छन्। त्यसरी चारैतिरबाट 5G को लागि डेभलपमेन्ट भइरहेको छ र हामीले भन्न सकिन्छ कि 2020 सम्ममा 5G lunch हुनेछ। आशा गर्छौँ नेपालमा पनि छिटोभन्दा छिटो 5G आउनेछ। अब कुरा गरौँ 5G का फाइदाहरू के छन्। 5G मा सबैभन्दा पहिला तपाईँले अहिले जस्तै यो मेरो भिडियो हेरिराख्नु भएको छ, यो भिडियो तपाईँले अहिले 2D मा हेर्नु भएको छ, यसमा खासै इफेक्टहरू छैनन्, सामान्य भिडियो हेरिराख्नु भएको छ। तपाईँले HD हेर्न सक्नुहुन्छ र 4K हेर्न सक्नुहुन्छ। तर 5G मा तपाईँले यो भिडियोलाई 3D मा हेर्न सक्नुहुन्छ। 3D भन्नाले तपाईँले सायद यदि तपाईँले फिल्म हलमा गएर 3D हेर्नु भएको छ भने तपाईँलाई थाहा होला 3D मा के हुन्छ भने 3 डाइमेन्सन भन्नाले त्यो मान्छे या म चाहिँ तपाईँको सामने नै आएर बोले जस्तो तपाईँले अनुभूति गर्न सक्नुहुन्छ। जस्तै फिल्महरूमा जस्तै कसैले यसरी मुक्का हान्छ, त्यो मुक्का चाहिँ निस्केर तपाईँकै मुखमा आउँछ जस्तो अनुभव हुन्छ। त्यस्तै बाघहरू दगुर्छन्, जङ्गल हुन्छ, त्यसको एकदम माने प्रत्यक्ष अनुभव जस्तो त्यसमा गर्न सकिन्छ 3D मा। त्यस्तै 3D भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै सबै युट्युब 3D हुन्छ, अरू अनलाइन मुभीहरू तपाईँले 3D मा हेर्न सक्नुहुन्छ। त्यसको अलावा जुन अहिले डक्टरकोमा तपाईँ जानुपर्छ, त्यतिखेर 5G टेक्नोलोजीमा तपाईँ ओपिडीको काम सबै अनलाइन गर्न सक्नुहुन्छ। डाक्टरलाई तपाईँले घरै बसी बसी ल्यापटपबाट ल्यापटप खोलेर डाक्टरसँग सरसल्लाह गरेर डाक्टरले तपाईँलाई हेरेर तपाईँको सबै जाँच अनलाइनबाटै गरेर तपाईँलाई दबाई लेखिदिन्छ अनि उसले तपाईँले पैसा तिर्दिनुहुन्छ, काम हुन्छ। भनेपछि तपाईँ अस्पताल जानु पर्दैन। त्यसको अलावा जुन सेल्फ ड्राइभिङ कारहरू छन् विदेशमा लन्च भइसकेका छन्, त्यो एकदमै सक्सेसफुल हुनेछन् 5G मा। अनि त्यसको अलावा जुन ड्रोनहरू छन्, ड्रोनमा अहिले हामीले ड्रोनहरू उडाउँछन् भिडियोग्राफीको लागि, सिक्युरिटीको लागि, सर्भिलेन्सको लागि। त्यसमा 4K broadcasting गर्न सक्षम हुनेछन् ड्रोनहरू। भनेपछि तपाईँले जस्तै अब चितवन निकुञ्जमा सर्भिलेन्सको लागि जुन ड्रोनहरू युज गर्छन्, त्यो ड्रोनले त्यहाँको 4K video live telecast गर्न सक्छ। त्यसरी चाहिँ त्यहाँ के के भइरहेछ जमिनमा तल एक एक कुरा देख्न सकिन्छ। त्यसले धेरै नयाँ कुराहरू जन्माउनेछ। त्यसको अलावा जुन एजुकेसन सेक्टर छ त्यसमा पनि धेरै बदलाव हुनेछ। त्यस्तै त्यस्तै धेरै कुराहरू नयाँ आउनेछन्। जस्तै 4G आउँदाखेरि, 3G आउँदाखेरि विश्वमा धेरै नयाँ टेक्नोलोजीहरू आए, जस्तै अनलाइन सपिङ आए, अनलाइन क्याबहरू आए। अहिले अनलाइन हर चिज अभाइलेबल छ, धेरै चिजहरू विदेशमा धेरै चिजहरू अभाइलेबल भइसकेका छन्। यस्तै धेरै धेरै नयाँ कुराहरू आउनेछन्। र भन्न त यहाँसम्म भनिएको छ, हिजो मात्रै भर्खरै मात्र एरिक्सन कम्पनीले एउटा नयाँ टेक्नोलोजी जेनेरेट गरेको छ, जसमा डाक्टरले 5G टेक्नोलोजीको मद्दतले आफू टाढै बसी बसी अनलाइन अपरेसन पनि गर्न सक्नेछन्। यो एकदमै अचम्मको कुरा हो। अहिले सुन्दाखेरि हामीलाई अचम्म लाग्न सक्छ, तर टेक्नोलोजीमा केही पनि असम्भव हुँदैन। तिनीहरूले एउटा यस्तो पन्जा बनाएका छन्, त्यो पन्जाले तपाईँले यहाँ आफ्नो यहीँ बसी बसी तपाईँले एउटा मेसिनमा सिमुलेटरमा अपरेसन गरेर त्यो अपरेसन तपाईँको उहाँ चाहिँ रोबोटले त्यो बिमारीको उसमा गर्नेछ। त यस्ता अचम्मका टेक्नोलोजीहरू 5G सँगै आउनेछन् र अरू धेरै नयाँ नयाँ कुराहरू आउनेछन्, जसको बारेमा जब 5G आउँछ त्यतिखेर नै हामीले जान्नेछौँ। त यिनै कुराहरू म सेयर गर्न चाहन्थेँ 5G को बारेमा र आशा गर्छु तपाईँहरूलाई यो सूचना, यो इन्फर्मेसन मन पर्नेछ। यदि यो भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक अवश्य गर्नुहोला। तपाईँहरूको एउटा एउटा लाइकले हामीलाई भिडियो बनाउन प्रोत्साहित गर्छ। साथै यो भिडियोलाई सेयर गरेर सबैलाई 5G को बारेमा बताउन पनि नभुल्नुहोला। अनि अरू कुरा गरौँ भने डिबी आउँदैछ, भोलिबाट डिबी खोल्दैछ। तपाईँ पनि डिबी भर्न चाहनुहुन्छ भने डिबी भर्न सक्नुहुन्छ र डिबी कसरी भर्ने त्यसको बारेमा जान्न चाहनुहुन्छ भने यो आई बटनमा भिडियो हेरेर तपाईँले डिबी भर्न सक्नुहुन्छ। आजको लागि यो भिडियोलाई यहीँ कम्प्लिट गर्छु। Thank you, bye.